सबैको नजरमा पर्ने चर्चाको शिखरमा रहेको नगरपालिका हो। दमक नगरपालिकामा नगर प्रमुख हुन पाउनु धेरै मान्छेका लागि गौरवको कुरा पनि हुन्छ। हिजो त्यो गौरव हामीले प्राप्त गर्यौं, आज यो गौरव यहाँहरूले प्राप्त गर्नुभएको छ, जो निर्वाचित हुनुहुन्छ प्रमुख उपप्रमुखमा। दमक नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत आउनको निम्ति अन्य पालिकाहरूभन्दा बढ्ता यहाँ लालायत भएको मैले पाउँथेँ। उस्तै बजेट, उस्तै कार्यक्रम, उस्तै कार्यक्षेत्र। दमक नगरपालिकामा जान पाए हुन्थ्यो किन भन्नुहुन्थ्यो? सायद यहाँ काम गर्ने कुरामा केही सन्तुष्टि होला। मान्छेले आफ्नो काम गरिसकेपछि कामको सन्तुष्टि पनि खोज्दो रहेछ। दमक नगरपालिकामा काम गर्ने सिलसिलामा, काम गर्ने दौरानमा हामीले जे संस्कार, मूल्य, मान्यता र पद्धतिको विकास गरेका छौँ, यो हाम्रो व्यक्तिगत होइन, यो संस्थाको सम्पत्ति हो। जनप्रतिनिधिहरू जनताको नजरमा जहिलेसुकै पनि चासोको विषय हुनुहुन्छ। कहाँ जानुभयो, के का लागि जानुभयो, आज म भेट्न सक्छु कि सक्दिनँ, मेरा समस्या पुरा हुन्छन् कि हुँदैनन्, मेरो आवश्यकता पुरा हुन्छ कि हुँदैन, आदि इत्यादि। त्यसै भएर हामीले अहिले यो मोबाइलको जमाना हुँदाहुँदै पनि हामी जरुरी काममा हिँड्दाखेरि मोबाइल स्विच अफ गरेर पनि बस्नुपर्ने हुनसक्छ। हामीले हाम्रो कार्यकक्षाभन्दा बाहिरपट्टि एउटा सेतो पाटी लेखेर आज नगर प्रमुख, उपप्रमुख, शाखा प्रमुख फलान ठाउँ जानु भएको छ भन्ने कुराको सन्देश दिने परम्परा बसायौँ, जुन कुराले हामीलाई कहिल्यै कमजोर गराएन, जनताप्रति विश्वास नै जगायो। यो परम्परा सबैको लागि हित गर्छ। दमक नगरपालिकाका कर्मचारी चलाउने अहिले कानुन छैन। सङ्घीय कानुन सायद ड्राफ्ट हुँदै होला, पारित हुन बाँकी होला। प्रदेश कानुन लोकसेवाको लागि बनिया छ, तर कर्मचारी प्रशासन कानुन बनिया छैन। तर पनि हामीले यहाँको कर्मचारीलाई चेन अफ कमान्डबाट सन्तुष्टपूर्वक चलायौँ भन्ने हाम्रो दाबी छ। चेन अफ कमान्ड भनेको के हो म अहिले व्याख्या गर्न चाहन्न, यति शब्द मात्रै भन्छु। चेन अफ कमान्ड टुट्यो भने सबै कुरा भाँडभैलो हुन्छ। जस्तोसुकै परिस्थितिमा पनि खाना मुखैबाट खानुपर्छ, तर कहिलेकाहीँ नाकाबाट पाइप लाएर पनि त खुवाइने गरिन्छ। नाकाबाट पाइप लाएर खुवाएको थियो, अब जाति भयो फेरि नाकाबाट खुवाउँछु भन त सम्भव हुँदैन। त्यो एउटा सिस्टम अवरुद्ध भयो। त्यो सिस्टम अवरुद्ध भएर त्यो सिस्टमलाई फेरि कायम गर्नको निम्ति अर्को सिस्टम चलाइयो। मलाई लाग्छ यहाँ अर्को सिस्टम फेरि चलाउनु पर्दैन, कुनै एउटा सिस्टम अवरुद्ध भएको छैन। जनप्रतिनिधिहरू र कर्मचारी भिन्न भिन्न सेक्टरबाट आएका हुनाले इच्छा, आकांक्षा, चाहना पनि भिन्न हुन सक्छ। भिन्न इच्छा, चाहना, आकांक्षा बीचमा मिलेर काम गर्नु एकातर्फ सजिलै पनि छ, अर्कोतर्फ अप्ठ्यारो पनि छ। के मानेमा सजिलो छ भने जतिसुकै इच्छा, चाहना, आकांक्षा भए पनि नगरपालिका बोर्ड, नगरसभा उहाँहरूले त्यसको मुख ताक्नै पर्छ। अनि नगरपालिका, कार्यपालिका बोर्ड, नगरसभाले पनि उहाँहरूका इच्छा चाहनाहरूलाई उचित ढङ्गले सम्बोधन गर्दै अधिकतम उहाँहरूबाट सेवा लिनको निम्ति प्रयास गर्नुपर्छ। गाईलाई घाँस पनि नदिने, खोले पनि नदिने, बाल्टी लिएर दुहुन जाने गर्यो भने लाताले दिएर कञ्चटमा लाताले दिएर बाल्टी साल्टी कहाँ पुर्याउँछ? यसले के बुझ्नुपर्छ भने कर्मचारी भनेका मजाले घाँस पराल खोले खान पाएका गाई जस्तै हुन्। तिनीहरूलाई कति दुध दुहुनुपर्छ भन्ने कुरा कहिले वैचारिक खोले खुवाउनु पर्ला, कहिले सहानुभूतिको खोले खुवाउनु पर्ला, कहिले काहीँ ल है यस्तै छ भनेर खाजा खर्च प्रोत्साहन भनेर दिनु पर्ला। विगतमा कोभिडको बेला कर्मचारीले पनि योगदान गर्नुभयो, नगरपालिकाले दिएको 10% भत्ता हामी पनि कोभिडमा सहयोग गर्छौँ भन्नुभयो, अप्ठ्यारो परेर हामीलाई पनि सहयोग गर्नुभयो। फेरि पछि कर्मचारीले यसो टाउको कन्याउनु भयो, कुरा बुझ्नु पर्यो नि, भन्न पनि अप्ठ्यारो। नगर प्रमुखलाई त खोइ भनौँ कि नभनौँ, गणेश सर अब उपप्रमुख हुनुहुन्छ, बजेट बनाउने, बजेटमा हालेर ल्याइदिनु हो भने त माथि किन ल्याइस् भन्दैन होला, फेरि यसो टाउको कन्याउनु, मर्म त बुझ्नु पर्यो। अब फेरि त्यसो भनिरहँदाखेरि कर्मचारीबाट हामी 100% सन्तुष्ट थियौँ कि थिएनौँ, यो अहिले एक्सपोज गर्ने विषय पनि होइन। दमक नगरपालिकाको जे उन्नति छ, जे प्रगति छ, जे सुवास छ, यो भित्र तपाईहरूको पनि योगदान थियो र हाम्रो पनि योगदान थियो भन्ने कुरा बुझ्नुपर्छ। मेरो अघिल्लो 54-59 को कार्यकालमा थुप्रै कर्मचारीलाई चलाउँदाखेरि मैले चित्त बुझेका नबुझेका कर्मचारीहरू पनि हुनुहुन्थ्यो। त्यतिखेर चित्त बुझेका कर्मचारी मध्ये डम्बर भुजेल यहाँ आउनुभएको थियो, हिँड्नुभयो कि हुनुहुन्छ थाहा छैन, हुनुहुन्थ्यो। उहाँले मलाई भोट हाल्नुहुन्थ्यो कि हाल्नुहुन्थ्यो मैले सोध्या पनि थिएन, अहिले पनि सोध्दिनँ। तर मलाई सबैभन्दा राम्रो काममा सहयोग गर्ने कर्मचारी उहाँ। मैले उहाँलाई भनेको थियो सम्भव भयो भने मेरो कार्यकालमा बढुवा गरेर जान्छु। मैले त्यो सम्भावना अवसर पाइनँ, मेरो हातले बढुवा गर्ने अवसर पाइनँ। पछि उहाँले बढुवा त पाउनुभयो, तर हामी हिँडिसके पछाडि जो साथीहरूले बढुवा पाउनु भएको छ, पछि भए पनि बढुवा पाउनुभएको छ, खुसी नै लाग्यो। मैले त्यतिखेर पनि भने, पछिल्लो कालमा पनि भने, म कर्मचारीलाई आस्थाको हिसाबले कहिल्यै पनि हेर्दिनँ। कुन दलमा कुन विचार कुन दलको विचार राख्नुहुन्छ त्यो आस्थाको हिसाबले व्यवहार गर्दिनँ। म कामको प्रगतिको हिसाबले व्यवहार गर्छु। आस्थाको हिसाबले व्यवहार गर्न थालियो भने आफ्नै आस्थाको मान्छेले डुबाइदिन्छ। त्यसकारण आस्था एउटा विषय हो, कार्य जिम्मेवारी अर्को महत्त्वपूर्ण विषय हो। दमक नगरपालिकामा अहिले कतिपय जनप्रतिनिधि साथीहरू नयाँ हुनुहुन्छ। बाहिरबाट हेर्दा र भित्र आएर हेर्दामा पक्कै फरक त पाउनु भएको छ। बाहिरबाट जे बुझिन्थ्यो भित्र आउँदा पक्कै त्यस्तो त होइन रहेछ भन्ने अनुभूति पनि सायद हुन थालेको होला। किनभने सबै भित्र आएर बुझ्ने अवसर पनि थिएन, अनि भित्र आएर बुझ्ने अवसर नभएको हुँदाखेरि आफ्ना विचार भावनाहरू विभिन्न ठाउँमा हामीले पोख्यौँ पनि होला, भन्यौँ पनि होला। तर अहिले हामीले भित्र आएर हेर्दा हामीले हिजो जे विचार पोख्यौँ, जे विचारहरू राख्यौँ, सायद ती विचारहरू हाम्रो बुझाइमा त्रुटिपूर्ण पो रह्यो कि भन्ने खालको हुन पनि सक्छ।
दमक नगरपालिका दुई पटक सम्मान पाएको नगरपालिका हो। जनप्रतिनिधि नआइकन एकपटक सम्मान पाएको नगरपालिका हो। त्यस पछाडि प्रदेशबाट जनप्रतिनिधि आएपछि सम्मान पाएको नगरपालिका। सम्मान त्यसै खुसी लागेर फलानालाई दिउन त भनेर चिट्ठा तानेर दिएको विषय होइन। यसका विभिन्न फ्याक्टरहरूलाई मूल्याङ्कन गरेर सरकारका प्रदेशका विभिन्न तहहरूबाट मूल्याङ्कन गरेर उत्कृष्टताको छनौट हुन्छ। अहिलेको समयमा, अहिलेको कानुनमा कुनै पनि पालिकालाई यसै राम्रो र यसै नराम्रो भन्न पाइँदैन, सकिँदैन, हुँदैन। सो मूल्याङ्कन प्रणाली छ। सो मूल्याङ्कन प्रणालीमा पनि आफ्नो खुसीले म यसमा यति नम्बर दिन्छु भन्न हुँदैन, त्यसको प्रमाण दिनुपर्छ। प्रमाण दिएन भने त्यो आफूले राखेको नम्बर पनि काटिन्छ। हामीले अघिल्लोचोटि सो मूल्याङ्कन हुँदाखेरि हाम्रो पालामा फर्स्ट डिभिजन चाहिँ ल्यायौँ, तर डिस्टिङसन चाहिँ ल्याउन सकेका थिएन है। अब दमक नगरपालिकाले डिस्टिङसन ल्याउनु पर्छ भन्ने कुरामा सायद कसैको दुई मती हुँदैन होला, किनभने हिजो फर्स्ट डिभिजन त्यसैमा चित्त बुझाउनु त भन्ने होइन। अब डिस्टिङसन ल्याउनेतिर हामी लाग्नुपर्छ। त्यसका निम्ति गरिने विधि विधान प्रक्रियाहरू धेरै छन्। त्यसकारण यतातर्फ पनि जनप्रतिनिधिहरूलाई कर्मचारी साथीहरूले सहयोग गर्नुपर्छ। उहाँहरूलाई धेरै कुरा जानकारी नभइसकेको हुनसक्छ। सो मूल्याङ्कन विधि के हो, कसरी हुन्छ भन्ने विषयमा तपाईँहरूले सहयोग गर्नुभयो भने मात्रै उहाँहरूलाई पनि त्यो काम अगाडि बढाउनको निम्ति सहज हुन्छ। दमक नगरपालिका एउटा सिस्टमले चलेको हो भनेर हामीले भन्छौँ, तर त्यसको प्रमाणहरू के हो? प्रमाण चाहिँ भित्र आएर हेर्दा मात्रै थाहा पाइन्छ, बाहिरबाट हेर्दा धेरै कुरा बुझिँदैन। मैले आफ्नो कार्यकालभित्रै दमक नगरपालिकाको सम्पत्ति विभिन्न शाखामा रहेको जिम्मेवारी चेकलिस्ट बनाउने, यसको संरक्षण कहाँ कसले गरिरहेको छ, भोलिका दिनमा कहाँ कसले गर्नुपर्छ भन्ने कुराहरूको नीतिगत सम्बोधन गरेर जान्छु भनेर परिकल्पना गरियो। कार्यपालिका बोर्डबाट त्यस अनुसारको निर्णय पनि गरियो, तर हामीले त्यो काम गर्दा गर्दै समयको अभाव हो। यो एउटा अधुरो काम छ कि कुनै पनि जनप्रतिनिधि जिम्मेवारी हेरफेर हुँदा, कर्मचारी प्रमुखको जिम्मेवारी हेरफेर हुँदाखेरि कुन शाखामा के छ भन्ने कुरो एउटा चेकलिस्ट बुझाउँदाखेरि पुग्ने गरेको। यो मूल्यवान सम्पत्ति हामीसँग यो छ, यो शाखामा रेकर्ड छ, यो माइनेट यहाँ छन्, पुराना दस्तावेज यहाँ छन्, हाम्रा रिसर्चका डकुमेन्टहरू यहाँ छन्, हाम्रा डिपिआरका डकुमेन्टहरू यहाँ छन् भन्ने कुरा सट्ट एउटा चेकलिस्ट बुझाएपछि पुग्ने सिस्टमको सुरुवात गरिएको छ। त्यसलाई पुरा गर्नुपर्छ भन्ने मेरो आग्रह छ, अनुरोध छ। अब को जनप्रतिनिधिहरूलाई एकातर्फ चुनौती पनि छ, अर्कोतिर अवसर पनि छ। कुनै पनि व्यक्ति, जनप्रतिनिधिहरू र समाजका हरेक व्यक्तिहरूलाई अवसर र चुनौती त सँगसँगै हुन्छ नै। जसले चुनौतीलाई पनि सामना गरेर जान्छ त्यो अवसरलाई पुरा गर्छ नै अथवा अवसरको ग्रहण गर्छ नै। जसले चुनौतीलाई सामना गर्न सकेन त्यो अवसर पाउने कुराबाट वञ्चित रहन्छ। मैले अवसर के मानेमा छ भन्ने ठान्छु भने आजका नगर प्रमुखले धेरैचोटि सार्वजनिक ठाउँमा दमक नगरपालिकाको एकपटक नगर प्रमुख हुन पाएदेखि मलाई जिन्दगीमै त्योभन्दा ठुलो सन्तुष्टि हुने थिएन भनेर धेरैचोटि भन्नुभएको छ। उहाँको सपना त केही त होला नि त, यसै नगरपालिका कुर्सीमा बस्ने रहर मात्रै त होइन होला नि त।
त्यतिको कुर्सी त घरैमा किनेर पनि बस्न सकिहालिन्थ्यो नि। यहाँ पावर पनि छ, पैसा पनि छ, यसलाई सदुपयोग गरेर नगरको लागि मरेर लानु केही छैन, एउटा नाम छोडेर जाउँ भन्ने खालको परिकल्पना होला नि त। त्यो परिकल्पनालाई आज साकार पार्ने ठाउँमा आइपुग्नु भएको छ। त्यस्तै गरी उपप्रमुखजीको पनि इच्छा, चाहना, आकांक्षाहरू पक्कै छन्। यो तपाईहरुका लागि अवसर हो। अर्को तपाईहरुका लागि चुनौती पनि छ। त्यो चुनौती के हो भने तपाई एक्लै चुनाव जित्नु भएको छैन, गठबन्धनबाट चुनाव जित्नु भएको छ। चतुर्मुखी ब्रह्मा जस्ता छन्, पूर्व पश्चिम उत्तर दक्षिण फर्केका, सबैको चित्त बुझाउन पनि गाह्रो हुन्छ। संस्थागत ढङ्गले चित्त बुझाउने गरी आयो भने त केही फरक पर्दैन, व्यक्तिगत गरी चित्त बुझाउने गरी आयो भने तपाईँलाई बदनाम पनि गर्न सक्छन्। नगरौँ त हिजोको सहयात्री मित्र, गरौँ त आफैलाई अप्ठ्यारो छ, के गर्नु? अब कन्भिन्स गर्नु पाए, 10 औँली जोड्नु बाहेक, 10वटा चक्र जोड्नु बाहेक अर्को केही विकल्प छैन। संस्थाको हितका लागि काम गरौँ, व्यक्तिगतलाई थाँती राखौँ है भन्नु बाहेक के छ त? अनि सायद घोषणापत्र तपाईँहरूले संयुक्त बनाउनु भएको छ कि बेग्ला बेग्लै दलको छ, मैले त्यो बुझ्ने मौका पाएको छैन। अब घोषणापत्र बनाउन बाँकी छ भने त सङ्कल्प पत्र त फेरि पनि बनाउनु पर्ला, 5 वर्षमा के गर्छौँ भनेर त फेरि पर्छ। अनि सङ्कल्प पत्र बनाउँदा पनि फेरि चतुर्मुखी ब्रह्मालाई त खुसी पार्नै पर्ला। यो तपाईँहरूका लागि चुनौती। अर्कोतिर कार्यपालिका बोर्डमा खुसी नपारेकन खबरदार भन्ने अम्लो ठहराउने साथीहरू पनि छन्। के सोचेको छ? हामी 15 जना सभामा देखाइदिउँ, बुरुक्क एउटा उफ्रिन्छ। आफ्नै दल हुँदा त उफ्रिन्थे। विगतमा यो खालको अनुभूति लिने अवसर गीताजीले पनि पाउनु भएन, मैले पनि पाइनँ। म 54 सालमा हुँदा पनि मेजोरिटी थियो, फरक विचारका साथीहरू त हुनुहुन्थ्यो, तर मेजोरिटी भएको कारणले फरक विचारका मान्छेहरूलाई कसरी साथ सहयोग लिएर काम गर्नुपर्छ भन्ने कुरो अनुभूति अनुभव लिने मौकै पाइएन। यो पछिल्लोचोटि 74मा पनि यो मौका पाइएन। दुईजना साथीहरू हुनुहुन्छ फरक धारबाट आउनुभएको, फरक पार्टीबाट आउनुभएको, तर घरभित्रको बुहारी अर्काकी छोरी ल्याए पनि त्यस दिनदेखि अर्काकी छोरी भन्ने अनुभूति नै नभए जस्तो भयो मलाई। उहाँहरू अर्को दलको भन्ने कुरो मेरा मनमा काहीँ पनि रहेन। उहाँहरूले पनि मलाई फरक दलको हिसाबले कहिले व्यवहार गर्नु भने मैले ढाँट्या होइन। यदि ढाँट्या हो भने यस्तो चुनौतीपूर्ण राष्ट्रको सम्पत्ति संरक्षण गर्ने कुरामा घरमा बम हान्दा पनि भीम पौडेलले यत्रो मेजोरिटी भएको पालिकालाई किन सहयोग गर्नु? जस पाउँदाखेरि भन्थे होला नि त अन्य दलका, जस पाउँदाखेरि त त्यो दलले पाउँछ, किन मरिहत्ते गर्छ, ज्यान जोखिममा राखेर भने होला नि त। तर संस्थाभित्र त म पनि छु भन्ने ठान्नुभयो नि त। जस अपजसको कुरा होइन, यो चाहिँ जिन्दगीमा धेरै मरेर लाने पनि केही छैन। कमसेकम अरू बेला नभए पनि इतिहासमा कार्यपालिका रोमनाथ ओलीको अगुवाईको कार्यपालिका नेकपा एमाले र भीम पौडेल अध्यक्ष भएको समयमा सरकारी जग्गा खाली गरियो भन्ने कुरो त इतिहासमा अब त नामेट हुने गरी नै लेखिन्छ होला नि त। त्यस कारणले उहाँले पूर्ण रूपमा साथ सहयोग दिनुभयो, त्यसमा नै हामी सफल भयौँ। 54 सालको निर्वाचनमा पनि हामी सँगै थियौँ। यो बजारमा सुँगुरले जुलुस लाउँथे, हाट खोला र पशु हाटको सुँगुर तलाएर देखा नि त भनेर मलाई धेरै मान्छेले चुनौती पनि गरेका थिए। भीमजीसँग सल्लाह गर्यो, भीम सर के गरौँ, मान्छेले त यस्तो भन्यो, होइन नियन्त्रण चाहिँ गर्नुपर्छ, अलि विधि पुर्याएरै गर्नुपर्छ नि। लु विधि पुर्याउनु त के हुन्, 3 महिना सूचना दिने, त्यस पछाडि सूचना टेरेनन् भने अनि सूचनालाई पनि टेरेन भने एक्सनमा जाउँला। टेरेनन्। पशुहाटमा जाँदा त मलाई नै ढुङ्गामुढा गरे। अब भीम सर र मैले सल्लाह गऱ्यौँ, त कुटे चाहिँ गर, म रोए चाहिँ गर्छु, म सार्वजनिक मुद्दाको लेखेर दिन्छु, तपाईँले उनीहरूलाई माफी माग्न लाउनु। अब नगर प्रमुखलाई कुट्नेलाई सार्वजनिक मुद्दा लाग्यो, तिमीहरू के गर्छौ भनेर बेलुका भन्नु, गुवा भइहाल्छ नि। नभन्दै मैले सार्वजनिक मुद्दा लेखेर दिएँ। उहाँले अब अप्ठ्यारोमा पर्यो, नगर प्रमुखको हातपात गर्नुहुन्थ्यो भनेपछि अब तँ आफ्नै पार्टीको भोट हालेको मान्छे यसो भन्छस् भनेर गाली गरे। अब माफी नमाग, सुँगुर छाडा राख्न पाइँदैन, यो नगरपालिकाको नियम हो, कहिलेसम्म हटाउने कागज गर्नु भनेपछि सहजै ढङ्गले हट्यो। त्यस कारण मैले चुनौती र अवसरको दुईटा सन्दर्भमा चर्चा गरेँ। जो चुनौतीबाट भागो त पौडो खान्छ खान्छ, फरकै पर्दैन। विजय सिगदेल भन्ने एकजना ट्रेनरले हामीलाई ट्रेनिङ दिनुहुन्थ्यो। माछा मार्नको निम्ति जाल लिएर एउटा जलारी खोलामा गयो। केही माछाहरू टाठा बाठा रहेछन्, आफूलाई बाठा सम्झिने, केही मान्छे माछाहरू लाटा रहेछन्। ती बाठा मान्छेहरू के अरे माछाहरू चाहिँ अब के अरे खोलामा जाल थाप्नको निम्ति माझी आयो भनेपछि भागेछन् पर पर, पकडा खाइन्छ कि भनेर पर पर भागेछन्। त्यो माझीले जाल फिजाएर तन्काएर हान्दाखेरि त भागेको माछो चाहिँ पक्राउ खायो। त्यो माझीको वरिपरि घुमेको माछो चाहिँ केही गर्दा पक्रिन सकेन। हातले समाउन सकिँदैन, खुट्टा छेउमा जाल जाँदैन, के गर्नु? माझी समस्या हो, त्यो समस्याको वरिपरि घुम्ने माछो चाहिँ पौडौ खाएन। हो, जो समस्याबाट भाग्यो त्यो पक्राउ खायो। भीम पौडेललाई समस्या थियो, मलाई समस्या थियो, मेरो गाडीमाथि बम हान्यो, उहाँका घरमाथि बम हान्यो, समस्या होइन। तर समस्याबाट भागौँ भन्ने खालको सल्लाह गरे भए ए के खाँचो छ, मलाई पनि मेरो श्रीमतीले कचकच गरेको सानो होइन, उहाँलाई पनि उहाँको आमा र श्रीमतीले कचकच गरेको सानो होइन। तर अब के फेरि पनि यो अवसर मिल्ला नमिल्ला, यिनीहरूका पालामा यति पनि गरेनन् भन्ने हुन्छ, ठोक्नुपर्छ भन्ने भयो, ठोक्नु। अब यहाँलाई हामीभन्दा एक स्टेप अगाडि अनुभवी ठान्छु, जो अहिलेका नगरपालिकाका प्रमुख उपप्रमुख हुनुहुन्छ। किनभने हामीभन्दा एक स्टेप अगाडि उहाँहरू हन्डर ठक्कर दुःख कष्ट पराजय बेहोर्दै आउनुभयो। हामीले त पराजय भन्ने कुरो त के हो थाहै थिएन, यसपटक मात्रै थाहा भयो। राम थापा जो नगर प्रमुख हुनुहुन्छ, 54 सालमा त जिते जिते, किन नगर प्रमुख रोमनाथ ओली त बाहिरबाट आएको कसैले चिन्दैनन् भन्दै हुन्थ्यो। मलाई पनि के हो के हो जस्तो लाग्थ्यो, पछि मैले पो जितेँ। अनि 74 सालमा त अब चाहिँ धेरै वर्ष भयो, अब चाहिँ म जित्छु होला भन्थ्यो, फेरि पनि मैले जितेँ। पढाउँदा पढाउँदैको प्राध्यापकलाई बढाएर चुनाव लडाए, गीताले फुत्ता जितिदिनु, अहिले हार्नुभयो। सुन र फलामको संवाद चल्दैछ। सुनले भनेछ फलामलाई, दाई तपाईँलाई पिट्ने घन र मलाई पिट्ने घन त एउटै हो नि, होइन? तपाईँलाई पिट्ने घन र मलाई पिट्ने घन त एउटै हो। आखिरी हाम्रो जात त पिटाइ खाने त रहेछ, किन तपाईँ चाहिँ बिना हिचका के अरे तपाईँ चाहिँ ठुल्ठुलो हल्ला गर्नुहुन्छ, चिच्याउनुहुन्छ, म त पिटाइ चुपचाप सहिरहेको छु। घनले फलामलाई त टङ टङ गरेर आवाज आउँछ, घनले सुनलाई पिट्दाखेरि आवाजै आउँदैन। अनि फलामले भन्यो, सुन भाइ, तैँले अहिलेसम्म आफ्ना जातको कुटाइ खाएकै छैन, त्यसकारण तँलाई पीडा थाहा छैन। यसपटक हाम्रो जातको कुटाइ हामीले बढ्ता खायौँ, तपाईँहरूले कम खानु। कुटाइ त तपाईँहरूले नखाएको त होइन, अहिले पनि विगतमा पनि कुटाइ खानु नै हुन्थ्यो, तर यसपटकको कुटाइ चाहिँ हाम्रो जातको कुटाइ बढ्ता हामीले खानु पर्यो। यो पीडा छ हामीलाई।